स्थानीय तह निर्वाचनको सबै तयारी पूरा। निर्विरोध निर्वाचित भएका बाहेक 34,831 पदका लागि 1,45,011 उम्मेद्वार चुनावी मैदानमा। अर्थतन्त्रका सूचकहरू झन् खस्किँदै गइरहेको बेला बजारमा मूल्यवृद्धि दोब्बरभन्दा धेरैले बढ्यो। खाद्य तथा पेय पदार्थ मूल्यवृद्धि उच्च। शोधनान्तर स्थिति ऐतिहासिक घाटामा। र गएको 4 दिन वृद्धि भएको सेयर बजारमा निर्वाचनको अघिल्लो दिन भने गिरावट। परिसूचक 18.5 अङ्क माथिले घट्दा कारोबार रकममा भने वृद्धि कायम।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग छ गहिरो नाता हामी हौँ नेपाल।
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। 77 जिल्लामा शुक्रबार हुने स्थानीय तहको निर्वाचनको सबै तयारी पूरा भएको छ। कुल 35,221 जना मध्ये निर्विरोध निर्वाचित भएका बाहेकका पदमा प्रतिनिधि छनौटका लागि हुन लागेको निर्वाचनका लागि सबै तयारी पूरा भएको हो। विभिन्न राजनीतिक दलका 355 जना विभिन्न पदाधिकारीहरू भने निर्विरोध निर्वाचित भइसकेका छन् भने 6 वडा अध्यक्षसहित 35 जना स्वतन्त्र सदस्यहरू समेत निर्विरोध निर्वाचित भइसकेका छन्। शुक्रबार बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म हुने निर्वाचनका लागि 21,955 वटा मतदान केन्द्र तयारी अवस्थामा रहेका छन्। यस्तै मतदान केन्द्रमा आवश्यक निर्वाचन सामग्रीहरू सहित खटिएका 1,09,088 जना कर्मचारी र 65,835 जना स्वयंसेवकहरूले मतदाताहरूलाई लाइनका लागि डोरी बाँध्ने, छाप लगाउने स्थान मिलाउने, मतपेटिका राख्ने स्थान तय गर्ने लगायतका सबै काम सम्पन्न गरेका छन्। अधिकांश मतदान केन्द्रमा सीसी क्यामेरा समेत जडान गरिएको छ। मतदान अधिकृतहरूले पनि आफूहरू मतदानका लागि पूर्ण रूपमा तयारी अवस्थामा रहेको बताएका छन्।
हाम्रो यो विद्यालयसँग भएको क्षमताका सीसी क्यामेरा जति छन् त्यसले नै निगरानी गर्छ। त्यसरी नै अब यो मौसमको प्रतिकूलताको लागि तयारी गर्नुपर्ने अवस्था थियो। मौसमको प्रतिकूलताको उसलाई चाहिँ व्यवस्थापन गर्नको निम्ति हामीले पालहरूको व्यवस्था गरेका छौँ। सुरक्षित तरिकाले मतदान होस्, निरन्तर मतदान कार्य डिस्टर्बेन्स नहोस् भनेर यो मौसमको प्रतिकूलतामा पनि पानीहरू पऱ्यो भने पनि पालको जो व्यवस्था गर्यो, त्यसले गर्दा पालको कारणले अलिकति टाइम लागिरहेछ। अब करिब करिब पाल टाङ्ने काम सम्पन्न भएछ। अब मतदान केन्द्र बनाउने मात्रै काम बाँकी छ, त्यसलाई फोकस गरेर गर्छौँ।
निर्वाचन कार्यक्रमलाई सहज ढङ्गले, सरल तरिकाले मतदाताहरूलाई भोटिङ गर्ने व्यवस्थाका लागि हामीले सम्पूर्ण तयारीहरू, प्राथमिक तयारीहरू गरिसकेका छौँ। मतदान केन्द्रलाई व्यवस्थित ढङ्गले सम्पन्न गर्नका लागि, मतदान कार्यलाई सुव्यवस्थित ढङ्गले सम्पन्न गर्नका लागि जनप्रतिनिधिहरूका प्रतिनिधिहरू, त्यसै गरी मतदान प्रतिनिधिहरू र कर्मचारीहरू बिचमा हामीले साझा धारणा बनाएका छौँ। के कसरी कर्मचारीलाई कुन काममा जिम्मेवारी दिने र त्यो कामलाई कसरी सरल ढङ्गले गर्ने भनेर कर्मचारीलाई पनि हामीले निर्देशन दिइसकेका छौँ र हामीले कामलाई बाँडफाँड गरिसकेका छौँ। यसरी हाम्रो तयारी पुरा गरेका छौँ।
मतदान सम्पन्न गर्नका लागि चारवटै सुरक्षा निकायहरूले पनि एकीकृत सुरक्षा योजना लागू गरी तयारी अवस्थामा रहेका छन्। स्थानीय तह निर्वाचनमा दर्ता भएका 79 मध्ये 65वटा राजनीतिक दलका 55,695 जना महिला र 89,313 जना पुरुष गरी विभिन्न राजनीतिक दल र स्वतन्त्र उम्मेद्वार समेत गरी 1,45,011 जना चुनावी मैदानमा छन्। 6वटा महानगरपालिका, 11 उपमहानगरपालिका, 273वटा नगरपालिका, 460वटा गाउँपालिका र 6,743वटा वडा र एक वडामा 4 जना दरले सदस्यमा उम्मेद्वारले प्रतिस्पर्धा गरेका हुन्। ती उम्मेद्वार मध्ये कसलाई जिताउने भन्ने निर्णय गर्ने अधिकार 1,77,33,723 मतदातासँग छ।
निर्वाचन आयोगले मतदाता नामावलीमा नाम भएका तर मतदाता परिचय पत्र नभएका व्यक्तिले नागरिकता, राष्ट्रिय परिचय पत्र, राहदानी वा जग्गाधनी प्रमाण पूर्जाको सकल प्रमाणको कागजात देखाएर मतदान गर्न पाउने बताएको छ। पूर्व प्रधानन्यायाधीश एवं स्थानीय निर्वाचन 2079 की पर्यवेक्षक सुशीला कार्कीसहितको पर्यवेक्षक टिमले मतदान केन्द्रको निरीक्षण गरेको छ। पूर्व प्रधानन्यायाधीश कार्कीसहित पूर्व आयुक्त इला शर्मा सहितको पर्यवेक्षक टिमले त्रिपुरेश्वरको विश्व निकेतन स्थित निर्वाचन मतदान केन्द्रको निरीक्षण गरेको हो। मतदान केन्द्रको स्थलगत निरीक्षणपछि पूर्व प्रधानन्यायाधीश कार्कीले मतदान स्थलको व्यवस्था सुरक्षा कडा बनाइएको र व्यवस्थित रहेको प्रतिक्रिया दिनुभयो। उहाँले मतदान केन्द्रमा महिला र पुरुषहरूका लागि छुट्टै ठाउँ बनाएर मतदान गर्ने व्यवस्था मिलाएको पनि बताउनुभयो। उहाँले मतदान स्थलमा पानी परेमा ओत लाग्ने गरी लाइनको व्यवस्था मिलाएर मतदान केन्द्रलाई व्यवस्थित बनाएको बताउनुभयो।
यो प्रोटेक्टेड एरिया छ अनि अब सहरको बिचमा पनि छ, प्रोटेक्टेड एरिया छ। उहाँहरू एकदम यहाँ निर्वाचन गर्न आउनेहरू पनि स्मार्ट, सबै प्रक्रिया पुरा गराएको रहेछ। अब भोलिसम्म उहाँहरूले त्यो मतदान गर्ने शिक्षा जुन हुन्छ त्यो भोलिसम्म पनि दिनुहुने रहेछ। अब जसलाई यसो रोकेर दियो, चाह्यो उसलाई चाहिँ यसो दियो। अब जो जान्ने हो भन्छ त्यसलाई त के भन्नु र होइन। मलाई ठिक लाग्यो, यो त राम्रो छ। अब यो त भोलि कस्तो हुन्छ त्यो त भविष्य भन्न सकिँदैन। आजसम्मलाई सबै बन्दोबस्त सबै बाँध्ने ओर्ने गर्दै हुनुहुँदो रहेछ र पानी भोलि पऱ्यो भने पनि लाइन लाग्ने ठाउँहरू पनि रहेछ। त्यो मतदातालाई सजिलो होस् त्यही न हो। उहाँहरूले लाइन बेग्लै गराउने भन्दै हुनुहुन्छ। अनि उहाँहरूलाई हाम्रो इलाजीले भन्नुभयो पनि महिला दुईवटा दिलाउने अनि पुरुषलाई एउटा, किनभने महिलालाई घरमा हतार परेको हुन्छ, त्यसो भनेर त्यो पनि उहाँहरूले वर्ष गर्नुहुन्छ, म्यानेज गर्नुहुन्छ।
स्थानीय तहको निर्वाचन शुक्रबार देशभर एकसाथ हुँदैछ। स्थानीय तहको निर्वाचनका लागि निर्वाचन आयोगले बुधबार र बिहिबार मतदाता शिक्षा र मतदाता परिचय पत्र सम्बन्धित मतदान केन्द्रबाट वितरण गरिरहेको छ। आयोगले मतदान दिन जाँदा मतदान केन्द्रभित्र मोबाइल, क्यामेरा तथा फोटो खिच्ने सामग्री, सलाई, लाइटर जस्ता प्रज्वलनशील एसिड पदार्थ, कुनै प्रकारको हात हतियार, नमुना मतपत्र लगायतका कागजातहरू, कुनै राजनीतिक दल वा उम्मेद्वारको निर्वाचन चिन्ह भएको वा संकेत जान्ने कुनै वस्तु लैजान नपाउने बताएको छ। सरकारले गरेको विभिन्न प्रयासका बावजुद पनि अर्थतन्त्रका सूचकहरू झन खस्किँदै गइरहेको बेला बजारमा अस्वाभाविक रूपमा मूल्यवृद्धि भएको नेपाल राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 9 महिनाको तथ्याङ्क अनुसार उपभोक्ताहरूले खरिद गर्ने वस्तु तथा सेवाको मूल्य दोब्बरले भन्दा बढीले बढेको हो। राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको चैत महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 7.28% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 3.10% मात्रै थियो। खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 7.40% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 7.18% रहेको छ। समीक्षा अवधिको औसत मुद्रास्फीति 5.62% रहेको छ। खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत घिउ तथा तेल, दुग्ध पदार्थ तथा अन्डा, दाल तथा गेडागुडी र सुर्तीजन्य पदार्थ उपसमूहको मूल्य वृद्धि उच्च रहेको छ। गैर खाद्य तथा सेवा समूह अन्तर्गत यातायात, शिक्षा र विविध वस्तु तथा सेवा उपसमूहको मूल्य बढेको छ। घिउ तथा तेलको मूल्य मात्रै 28.36%ले बढेको छ। विशेष गरी रुस र युक्रेन बीचको बढ्दो द्वन्द्वका कारण तेलको मूल्यमा उच्च वृद्धि भएको हो। मूल्यवृद्धि नेपालको हिमाली क्षेत्रमा सबैभन्दा बढी रहेको तथ्याङ्कले देखाएको छ। हिमालमा मुद्रास्फीति 8.25% रहेको छ। यस्तै पहाडमा 7.79, तराईमा 7.61% र काठमाडौँ उपत्यकामा सबैभन्दा कम 6.25% मुद्रास्फीति रहेको छ। चालु आर्थिक वर्षको 9 महिनामा तलब तथा ज्यालादर सूचकाङ्क 8.52%ले बढेको छ। अघिल्लो वर्षको सोही महिनामा उक्त सूचकाङ्क 1.89%ले बढेको थियो। समीक्षा महिनामा तलब सूचकाङ्क 9.44 र ज्यालादर सूचकाङ्क 8.27%ले बढेको छ। यसरी सरकारले विभिन्न प्रयास गरे पनि घट्दो विदेशी मुद्रा सञ्चित, बढ्दो शोधनान्तर र व्यापार घाटा लगायतका कारण अर्थतन्त्रका सूचकहरू झन खस्किएका छन्। त्यसमा पनि निरन्तर बढ्दो मूल्यवृद्धि थप चुनौती बन्दै गएको स्पष्ट देख्न सकिन्छ।
चालु आर्थिक वर्षको चैत मसान्तमा शोधनान्तर स्थिति 2 खर्ब 68 अर्ब 26 करोडले घाटामा रहेको छ। नेपालमा आउने भन्दा नेपालबाट बाहिर जाने रकम धेरै भएका कारण शोधनान्तर स्थिति ऐतिहासिक रूपमा घाटामा गएको छ। अघिल्लो आर्थिक वर्षको चैत मसान्तमा शोधनान्तर स्थिति 42 अर्ब 54 करोड रुपैयाँले बचतमा रहेको थियो। साथै चैत मसान्तमा चालु खाता 5 खर्ब 12 अर्ब 71 करोडले घाटामा रहेको छ। अघिल्लो वर्षको 9 महिनामा चालु खाता 2 खर्ब 10 अर्ब 51 करोड रुपैयाँले घाटामा रहेको थियो। हाल विदेशी मुद्रा सञ्चित घट्दो क्रममै रहेको तथा मूल्यवृद्धि तथा बढिरहेका कारण पनि अर्थतन्त्र चिन्ताजनक नै रहेको देखिन्छ। आयात कम गर्न राष्ट्र बैंकले विभिन्न वस्तुको आयातमा कडाई गरेको थियो भने सरकारले 10 वस्तुको आयात रोकेको थियो, तर पनि आयातमा कमी आउन सकेको छैन। चालु आर्थिक वर्षको 9 महिनामा कुल वस्तु आयात 32% वृद्धि भएको छ। राष्ट्र बैंकका अनुसार आयात 32% बढेर 14 खर्ब 66 अर्ब 66 करोड रुपैयाँ पुगेको छ भने कुल वस्तु निर्यात 69.4% वृद्धि भई 1 खर्ब 60 अर्ब 57 करोड रुपैयाँ पुगेको छ। जसका कारण चालु आर्थिक वर्षको 9 महिनामा कुल वस्तु व्यापार घाटा 28.5% वृद्धि भई 13 खर्ब 6 अर्ब 9 करोड रुपैयाँ पुगेको छ। स्थानीय तहको मिति जारी भएपछि दोस्रो कार्यकालको लागि हुन लागेको निर्वाचनलाई सेयर बजारले रातो झण्डा देखाएको छ। निर्वाचनको अघिल्लो दिन बुधबार सेयर बजार मापन गर्ने नेप्से परिसूचक 18.64 अङ्कले घटेको छ। गएको 4 कारोबार दिनमा मात्रै नेप्से परिसूचकमा 130.44 अङ्कको वृद्धि भएको थियो। आइतबार 17.95 अङ्कले बढेको नेप्से परिसूचक सोमबार 12.27 अङ्क, मङ्गलबार 44.16 अङ्क र अघिल्लो दिन बुधबार नेप्सेमा 56.06 अङ्कको वृद्धि भएको थियो। निर्वाचनको माहौल तातेको बेला उच्च अङ्कले बढेको बजारमा निर्वाचनको अघिल्लो दिन भने रातो झण्डा देखाएको छ। बिहिबार उत्पादनमूलक र अन्य बाहेकका 11 समूहले परिसूचक 2350.42 अङ्कमा झारेको छ। उत्पादनमूलक समूहको परिसूचक 1.4 र अन्य समूहको परिसूचक 0.41% बढ्दा बिमा र विकास बैंक समूहको परिसूचक 2% भन्दा धेरैले घटेको छ। यस्तै जलविद्युत समूहको परिसूचक करिब 2%ले घट्दा बिमा र वाणिज्य बैंक बाहेक बाँकी समूहको परिसूचक 1% भन्दा धेरैले घटेको छ। बिमा र वाणिज्य बैंक समूहको परिसूचक 1% भन्दा कमले मात्रै घटेको छ। परिसूचक घटेको दिन कारोबार रकममा भने सुधार आएको छ। बिहिबार 228 कम्पनीको 52,27,000 किता सेयर 2 अर्ब 32 करोड 84 लाख रुपैयाँ बराबरमा कारोबार भएको छ। यो कारोबार रकम बुधबारको तुलनामा करिब 16.5 करोड रुपैयाँले बढी हो। बुधबार 53,33,000 किता सेयर 2 अर्ब 16 करोड 39 लाख रुपैयाँमा किनबेच भएको थियो। बिहिबार कारोबार सेयर संख्या भने घटेको छ। बजार घट्दा जाल्पा सामुदायिक लघुवित्तको सेयर मूल्य भने बिहिबार पनि बढेर सर्किट लेभलमा कारोबार भएको छ। जाल्पा सामुदायिकको सेयर गत सातादेखि नै लगातार सर्किट लेभलमा कारोबार हुँदै आएको छ। कारोबार समाचारमा अब सुन, चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। स्थानीय तह निर्वाचनको सबै तयारी पूरा। निर्विरोध निर्वाचित भएका बाहेक 34,831 पदका लागि 1,45,011 उम्मेद्वार चुनावी मैदानमा। अर्थतन्त्रका सूचकहरू झन् खस्किँदै गइरहेको बेला बजारमा मूल्यवृद्धि दोब्बरभन्दा धेरैले बढ्यो। खाद्य तथा पेय पदार्थ मूल्यवृद्धि उच्च। शोधनान्तर स्थिति ऐतिहासिक घाटामा। र गएको 4 दिन वृद्धि भएको सेयर बजारमा निर्वाचनको अघिल्लो दिन भने गिरावट। परिसूचक 18.5 अङ्क माथिले घट्दा कारोबार रकममा भने वृद्धि कायम। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।